अहिले हामी सातदोबाटो स्थित राष्ट्रिय खेलकुद परिषदमा छौँ। राष्ट्रिय खेलकुद परिषदमा हालसालै स्पोर्ट्स साइन्स रिसर्च सेन्टरको स्थापना भएको छ। यो रिसर्च सेन्टरको स्थापना नेपालमा पहिलो पटक भएको हो। स्पोर्ट्स साइन्स रिसर्च सेन्टरमा खेलाडीहरूको विभिन्न अङ्गको परीक्षण गर्ने धेरै उपकरणहरू ल्याइएको छ। अहिलेसम्म नेपालको खेलाडीहरूको शरीरको अवस्था कस्तो छ भन्ने विषयमा म्यानुअल रूपमा मात्रै परीक्षण गर्ने चलन थियो। अब चाहिँ मेसिनले परीक्षण गर्न सक्नेछ। आज हामी यो स्पोर्ट्स साइन्स रिसर्च सेन्टरमा के के मेसिन छ र तिनीहरूले खेलाडीहरूको कुन कुन अङ्गको कस्तो कस्तो परीक्षण गर्छ भन्ने विषयमा विस्तृतमा जानकारी गराउनेछौँ। हामीसँग स्पोर्ट्स साइन्स रिसर्च सेन्टरको विषयमा जानकारी दिन हुन यो रिसर्च सेन्टरको प्रमुख लक्ष्मण अधिकारी सर हुनुहुन्छ। यहाँ चाहिँ के के छ, के के सामानहरू छ र त्यसको युजहरू चाहिँ के के छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो चाहिँ के हो?
What bike भन्ने यो एउटा बाइसाइकल हो हैन। यो चाहिँ खास गरिकन हामीले हाम्रो प्लेयरहरूको कार्डियोभास्कुलर स्ट्याटस कस्तो छ भनेर जाँच गर्नको निम्ति र VO2 Max भन्ने एउटा प्रविधि छ, यो सफ्टवेयर बेस्ड प्रविधि हो। यो जाँच गर्नको लागि हामीले यो बाइकको युज गर्छौँ। यो चाहिँ जुन what bike छ यसलाई युज गर्छौँ। हामीले वार्मअप गर्नुपर्ने हुन्छ। वार्मअप गरिसकेपछि त्यो प्लेयरलाई एउटा समय दिएको हुन्छ, एउटा सर्टेन समय। त्यसपछि उसलाई म्याक्सिमम् एक्सर्साइज गर भन्छौँ हामीले यो बाइसाइकलमा, अथवा यो युज गर्न सक्छौँ अथवा ट्रेडमिल पनि युज गर्न सक्छौँ होइन। तर जेनरली चाहिँ यो युज गर्ने गरिन्छ। वार्मअप गर्ने, त्यस पछाडि म्याक्सिमम् एक्सर्साइज गरिसकेपछि हामीले यो मास्कको प्रयोग गरेर होइन, यो मास्क, यो VO2 max भन्छौँ हामीले। यो मेसिनको नाउँ चाहिँ VO2 master हो यो इक्विपमेन्टको। अब हामीले चाहिँ के गर्छौँ भने यो मास्कको प्रयोग गरेर एउटा प्लेयरले म्याक्सिमम् एक्सर्साइज गर्दाखेरि कति अक्सिजन कन्ज्युम गर्छ भन्ने कुराको चाहिँ टेस्ट गरिन्छ। उसले पर मिनटमा कति ब्रेथ आउट गर्छ, कति इन गर्छ होइन भन्ने बारेमा हामीले ओभरअल उसको स्ट्याटसको बारेमा चाहिँ यो दुईटा इक्विपमेन्टको सहयोगबाट हामीले गर्ने गर्दछौँ। उसको जेनरल एउटा प्लेयरहरूको इन्टरनेसनल मापदण्ड अनुसार 40 भन्दा माथि हुनुपर्छ एउटा कम्तीमा पनि, 60 भन्दा राम्रो भयो भने अझै राम्रो, र एकदम राम्रो प्लेयरको चाहिँ 80-85सम्म पनि रेन्ज हुनसक्छ भन्ने चाहिँ यसको छ इन्टरनेसनल सिनारीमा हेर्दाखेरि चाहिँ। अब हाम्रोमा चाहिँ हामीले फर्स्ट टाइम नेपालमा यो सुरु गर्न खोज्दैछौँ। अब हाम्रो प्लेयरहरूको धेरै चाँडै नै हामी यो टेस्टहरू स्टार्ट गर्दैछौँ होइन। यसको लागि चाहिँ हामीले यो दुईवटा मेसिनहरू युज गर्ने भयौँ होइन। र उहाँहरूको चाहिँ मैले अघि भने जस्तो VO2 max maximum oxygen कति कन्ज्युम गर्छ उसले म्याक्सिमम् एक्सर्साइज गर्दाखेरि, त्यो चाहिँ हामीले यो दुईवटा इक्विपमेन्टबाट को प्रयोगबाट पत्ता लगाउन सक्छौँ। अब तपाईँको मसल्सको कन्डिसनहरू कस्तो छ त, मासु कतातिर के भएको छ भनेर पनि, कुन कमजोर छ, कुन कमजोर भएर, अब हामीलाई थाहा छ नि हाम्रो कमजोर भयो भने स्ट्रङ पार्टले तान्छ होइन। जस्तो लेफ्टतिर कमजोर भयो, राइटको चाहिँ बलियो छ भने राइटले तान्ने भयो नि, त्यतातिर टिल्ट हुने भयो। त्यो कुरा पनि तपाईँको यो मसल्सहरू कुन मसल्स चाहिँ कस्तो अवस्थामा छ भनेर त्यो पनि यसले हामीलाई ओभरअल कुराहरू यहाँ देखाइदिन्छ। यसको बायोमेकानिकल एनालाइसिस यसरी देखाउँछ। त्यस पछाडि तपाईँको एसोसिएटेड सिम्टमहरू के हुनसक्छ त, यसको कारणले गर्दा तपाईँलाई के के हुनसक्छ भनेर यहाँ तपाईँलाई दिन्छ। र त्यस पछाडि अर्को सोल्युसन पनि भन्दैछ। तपाईँले सोल्युसनमा के भन्यो भने अब तपाईँले के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई इन्डिभिजुअल मसल्सको बारेमा यसरी हेड रोटेसन भयो भन्यो भने के कारणले भयो त, त्यो यो मेकानिकल एनालाइसिसले त्यसको कुरा भन्छ र त्यसको चाहिँ त्यसको कारणले तपाईँलाई के हुनसक्छ भनेर पनि यसले तपाईँलाई यहाँनिर एसोसिएट सिम्टम तपाईँलाई के हुनसक्छ भनेर भन्छ र त्यो नहुन दिनको लागि तपाईँले के गर्नुपर्छ भनेर तपाईँलाई यहाँ सोल्युसन पनि दिन्छ यो मेसिनले है त। अनि त्यसो भइसकेपछि फेरि लास्टमा त्यो हामीले जसको टेस्ट गरेका थियौँ उहाँको चाहिँ यो मसल्स चाहिँ यता, यो मसल्स चाहिँ छोटो भयो, कन्ट्याक्चर भयो, त्यस कारणले यतातिर यसरी ढल्क्यो। अब यसलाई हामीले के गर्नु पर्यो त, यसलाई स्ट्रेचिङ गरेर यसको मसल्सको कन्डिसन ठिक बनाइसकेपछि ऊ ठिक हुने भयो। यस्तो खालको चाहिँ यसले एनालाइसिस गरेर हामीलाई गाइड गर्छ र यो यसरी जाऊ भनेर भनिदिन्छ।
सर, यसले चाहिँ खेलाडीहरूको यस्तो जाँच गर्दा चाहिँ के फाइदा हुन्छ?
होइन, खेलाडीको फाइदा त के हुने भयो भने उसको पोस्चर कस्तो अवस्थामा छ, अब कसरी करेक्सन गर्ने, उसको कुन मसल कमजोर छ, त्यो मसल्सलाई अब हामीले कुन एक्सर्साइज गरेर स्ट्रेन्थेन गर्न सक्छौँ, होइन, कस्तो कस्तो एक्सर्साइजहरू गरेर जाने भन्ने बारेको चाहिँ यसले पुरा जानकारी दिने भयो। त्योबाट त फाइदा भयो। त्यसपछि हामीले फेरि अब सर्टेन समयपछि, सर्टेन समयको इन्टरभलपछि हामीले के गर्ने भयौँ भन्दा त्यो खेलाडीको पुनः टेस्ट गर्ने भयौँ। त्यो पुनः टेस्ट गरिसकेपछि फेरि कति चाहिँ अब उसमा चेन्ज आयो त भन्ने कुराको बारेमा पनि हामीले यहाँबाट प्रष्ट एउटा कति छिटो कति एकदम तुरुन्तै हामीले त्यहाँ एकछिन बस्यौँ, यस्तो खालको हामीले चाहिँ लगभग 5-10 मिनटको फरकमा चाहिँ हामीले यस्तो खालको एउटा सबै आफ्नो ओभरअल आइडिया चाहिँ लिन पाइयो। र अर्को चाहिँ अब हामीले यो विभिन्न टेस्टहरू अघि हामीले लगभग लगभग 50भन्दा माथिका टेस्टहरू चाहिँ यहाँ गर्न सक्छौँ। जस्तो तपाईँको यो जोइन्ट आरओएम कति छ, रेन्ज अफ मोसन भन्छ हामीले, यो कति माथिसम्म जान सक्छ, नर्मल रेन्ज के हो भन्ने बारेमा पनि हामीले यहाँबाट यो मेसिनको माध्यमबाट थाहा पाउन सक्छौँ। र उसको कम छ भने अब हामीले के गर्नु पऱ्यो, उसको मोबिलाइजेसन गर्नु पऱ्यो, त्यस पछाडि उसलाई आफ्नो रेन्जमा पुर्याउनु पऱ्यो, त्यसपछि उसलाई दुख्दैन भन्ने चाहिँ हामीले थाहा पाउन सकिन्छ। यो प्रविधि नै पहिलोचोटि हो, अब मलाई जानकारी भएअनुसार है, हाम्रो खेलकुद परिषदमा पहिलो हो र मलाई जानकारी नभएको पनि हुनसक्छ, तर मलाई जानकारी भएअनुसार चाहिँ नेपालमै पहिलो प्रविधि हो भन्ने लाग्छ। हजुर
भनेपछि यस अगाडिको चाहिँ खेलाडीको यस्तो जाँच हामीले गरेको थिएनौँ, अब विदेशमा कसैले गरेको भए बेग्लै कुरा।
हजुर, पहिलो प्रविधि हो। हजुर हजुर। अनि अर्को कुरा चाहिँ हामी जति पनि रिपोर्टहरू छ त्यसलाई प्रिन्ट गरेर गर्न सकियो, हामीले यसलाई चाहिँ सम्बन्धित प्लेयरलाई चाहिँ इमेल गर्न सकियो। यो क्युआर कोड तपाईँको मोबाइलमा खिचेर स्क्यान गरेर तपाईँले त्यो एक्सर्साइजहरू गर्न सक्नुहुने भयो। यो चाहिँ अब लेटेस्ट प्रविधिको रूपमा मान्न सकिने भयो। यसलाई एउटा त प्रब्लम के छ भन्ने थाहा पायो, त्यसको सोल्युसन भनिदियो, त्यसको यो यो प्रब्लम हुनसक्छ भनेर पनि उसले भनिदियो, र लास्टमा तपाईँले अब यो तपाईँलाई यस्तो यस्तो प्रब्लम छ, अब त्यसको लागि चाहिँ तपाईँले यो यो एक्सर्साइज गर्नुहोस् है भनेर उसले क्युआर कोडबाट तपाईँले एक्सर्साइज हेर्दै गर्न पनि सक्नुभयो। फ्रेममा बसिसकेपछि उहाँलाई हामीलाई इन्स्ट्रक्सन हुन्छ, यहाँ कसरी बस्ने भनेर पनि इन्स्ट्रक्सन हुन्छ हाम्रो स्क्रिनमा, अनि त्यो स्क्रिन अनुसार उहाँ त्यही पोजिसनमा बस्नुहुन्छ। अनि फेरि उसले सजेस्ट गर्छ अर्को पोजिसनमा जाउँ, उहाँ अहिले चाहिँ अगाडि फर्केर बस्नुभयो, अब उहाँ साइडमा बस्नुहुन्छ, उसले त्यो पनि इन्स्ट्रक्ट गर्छ हाम्रो यहाँ मेसिनले, तपाईँ यसरी बस्नुहोस् भनेर, होइन। अनि त्यो इन्स्ट्रक्सन अनुसार उहाँले त्यो फलो गर्नुहुन्छ। अनि त्यस पछाडि पछाडि जानुहोस् भन्छ, होइन, त्यो पनि त्यहीँ हामीले देख्छौँ, उहाँ पछाडि अब पछाडिपट्टि फर्केर बस्नुहुन्छ। अनि त्यस पछाडि यो चाहिँ अहिले हामीले गर्ने खेलाडीलाई चाहिँ हामीले त्यसरी राख्छौँ त्यहाँ। अनि त्यस पछाडि अर्को चाहिँ फेरि उहाँलाई हामीले स्क्वाट गर भनेर, त्यो चाहिँ कुन टेस्ट गर्ने, अघि मैले भने नि हाम्रा 50+ टेस्टहरू हामीले गर्न सक्छौँ भन्यौँ। त्यो टेस्टमा चाहिँ हामीले उसले निर्देशन हाम्रो यो जुन मेसिन छ, मेसिनको निर्देशन अनुसार, यसको सफ्टवेयरको निर्देशन अनुसार हामी काम गर्छौँ। भनेको चाहिँ तपाईँको प्रोएक्टिभ रियाक्टिभ भन्ने हुन्छ। यसले चाहिँ के गर्छ भने तपाईँको डिसिजन मेकिङको कुरा र तपाईँ कति एक्टिभली जस्तो कुनै चिजलाई रियाक्ट गर्न सक्नुहुन्छ। जस्तो हाम्रो क्रिकेट बल प्लेयरहरूको कुरा गर्ने हो भने उसले बल क्याच गर्नको लागि डिसिजन मेकिङ गर्नु पऱ्यो र कति फास्ट रियाक्ट गर्न सक्छ भन्ने कुराको चाहिँ हामीले यो टेस्टबाट त्यो प्लेयरको इन्डिभिजुअल प्लेयर चाहिँ कति फास्ट टाइमसँग रियाक्ट गर्न सक्छ, होइन। रियाक्टिभ प्रोएक्टिभ भन्ने हुन्छ। प्रोएक्टिभ भनेको चाहिँ तपाईँको जस्तो यहाँनिर एउटा कुनै रङको बल छ बत्ती, त्यसलाई तपाईँले नछुन्जेलसम्म त्यो जाँदैन। अब रियाक्टिभ भनेपछि चाहिँ तपाईँको टाइम फ्रेममा त्यो सेड्युल गरिदिएको हुन्छ। त्यो रियाक्टिभ टाइम चाहिँ तपाईँले जस्तो यहाँ आउने बित्तिकै तपाईँले कति फास्ट चाहिँ यसलाई क्याच गर्न सक्नुभयो, ट्याप गर्न सक्नुभयो, होइन।
भनेको त्यहाँ चाहिँ केही सिग्नलहरू आउँछ?
त्यो हजुर, हो, सिग्नलहरू आउँछ। त्यो सिग्नलहरू आइसकेपछि त्यसलाई तपाईँले कति छिटो रियाक्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि यसबाट चाहिँ त्यसको पनि एउटा टेस्ट हुन्छ। तपाईँ कति फास्ट हुनुहुन्छ, तपाईँले भनेको रियाक्सन टाइममा तपाईँले कतिको कोअर्डिनेसन गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ यसबाट प्रष्ट हामीले थाहा पाउन सक्छौँ। र अर्को चाहिँ गो not go भन्ने पनि हुन्छ। यहाँ दुईवटा कलरको चिजहरू, यहाँ दुईवटा कलरको बत्ती बल्छ। यहाँ त्यो बत्ती बलिसकेपछि तपाईँले एउटालाई नछुनुपर्ने हुन्छ, एउटालाई छुँदाखेरि त्यो ट्याप हुने हुन्छ, होइन। त्यो डिसिजन मेकिङको कुरा गर्दाखेरि चाहिँ तपाईँले यसलाई युज गर्न सकिन्छ। जस्तो बल आइराखेको छ त्यसलाई अठ्याउने कि नअठ्याउने भन्ने बारेको डिसिजन प्लेयरले कतिको छिटो गर्न सक्छ भन्ने कुराको जानकारी चाहिँ यो मेसिनबाट हामीले प्राप्त गर्न सक्छौँ।
यो सर्फेस इएमजी भनेको चाहिँ मसल्सको एक्टिभिटी नन इन्भेजिभ टेक्निक हो। हामीले इएमजी भनेको इलेक्ट्रिकल मसलको एक्टिभिटी कस्तो छ त, हाम्रो कति कन्ट्र्याक्सन हुन्छ भन्ने बारेमा चाहिँ हाम्रो यो प्याडहरू युज गरेर तपाईँको जस्तो यो इन्डिभिजुअल मसल्स भनौँ न, हाम्रो यो बाइसेप्सकै कुरा गरौँ, बाइसेप्स कसरी कन्ट्र्याक्सन हुन्छ, उसको इलेक्ट्रिकल एक्टिभिटिजहरू कस्तो छ भनेर हामीले चाहिँ यो प्याडहरू युज गरेर हैन, यो प्याडहरूलाई युज गरेर हामीले चाहिँ यहाँ टाँस्छौँ। टाँसिसकेपछि तपाईँको मसल्सको कसरी कन्ट्र्याक्सन हुन्छ र यसको नर्मल लेभल के हो र कति हुनुपर्ने हो, एउटा प्लेयरमा कस्तो हुनुपर्छ भनेर चाहिँ हामीले त्यसको एउटा हामीले रिपोर्ट पाउँछौँ। त्यो रिपोर्टको आधारमा त्यसलाई फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ। नर्मल कति हुनुपर्छ, एउटा प्लेयरको कति हुनुपर्छ, यसको स्ट्यान्डर्ड प्रोटोकल के हो भन्ने बारेमा हामीले जानकारी गरिसकेपछि, हामीले त्यो प्राप्त गरिसकेपछि हामीले फेरि एउटा डक्टरले, यसको विशेषज्ञ डक्टर, न्युरो डक्टर अथवा अर्थोपेडिक डक्टरले चाहिँ यसको रिपोर्ट पछाडि उहाँले एनालाइसिस गर्नुहुन्छ। यसको चाहिँ यहाँनिर अप्ठ्यारो रहेछ, यो मसल्स चाहिँ यहाँनिर यसको एक्टिभिटीमा यसले काम गरिराखेको रहेन रहेछ, हाइपर एक्टिभ अथवा लेस एक्टिभ हुने कुराहरू जुन हुन्छ, अब एट्रोफी हुने मसल्स त्यस्तो अवस्थामा गइराखेको छ कि छैन मसल्सहरू त्यो प्लेयरको भन्ने बारेमा चाहिँ यो हामीले सर्फेस इएमजीबाट थाहा पाउन सक्छौँ। अब यो पनि अहिले हामीले मोनिटर
त्यो चाहिँ त्यो डिभाइस हामीले युज शरीरमा युज गर्छौँ। त्यो चाहिँ
हामीले यो प्याडहरू हुन्छ हामीसँग यो प्याडहरू छ अहिले यहाँ हामीसँग उपलब्ध रहेछन्। यो प्याडहरूलाई चाहिँ हामीले यो हाम्रो जुन मसल्सको हामीले टेस्ट गर्ने हो, त्यो टेस्ट हामीले जस्तो इसिजी गर्दाखेरि होइन हामीले प्याडहरू लगाउँछौँ नि, त्यस्तै खालको प्याडहरू, तर यसको चाहिँ एकदम सानो हुन्छ होइन, त्यो हामीले यस्तोमा टाँस्छौँ र त्यस पछाडि यो चाहिँ मसल्सको इलेक्ट्रिकल एक्टिभिटी कस्तो छ, कति एक्टिभ छ मसल्स, अथवा यसलाई चाहिँ हामीले पुनः रिहेबिलिटेसन गर्नुपर्ने अवस्थामा छ कि अथवा उसको चाहिँ ब्लड सर्कुलेसनहरू राम्ररी प्रोपर भइराखेको छ कि छैन भन्ने बारेमा चाहिँ हामीले यो सर्फेस इएमजीबाट प्राप्त गर्न सक्छौँ। चाहिँ नन इन्भेजिभ, कुनै इएमजीहरू चाहिँ हामीले घोचेर गर्ने इन्भेजिभ टाइपको हुन्छ भने यो चाहिँ प्याड टालेर गर्ने खालको प्रविधि हो। अब यो पनि फुल्ली सफ्टवेयर बेस्ड, हामीले यस्तै डिभाइसमा बसेर यसको चाहिँ गर्न सक्छौँ।
नर्मल्ली अघि सरले भने जस्तो इसिजी जस्तो।
प्याडहरू चाहिँ हामीले त्यस्तै खालको युज गर्छौँ, तर यो इसिजीभन्दा एडभान्स, अझै एकदमै धेरै एडभान्स टेक्नोलोजी हो। यो चाहिँ स्पेसल्ली चाहिँ मसल्सको इलेक्ट्रिकल एक्टिभिटिजहरू कस्तो छ होइन भन्ने बारेमा चाहिँ हामीले थाहा पाउन सक्छौँ। मसल्स कति एक्टिभ छ, कति हाइपर एक्टिभ छ कि अथवा उसले काम गरिराखेको छैन कि मसल्सको फाइबरहरूले, अब त्यसको इलेक्ट्रिकल एक्टिभिटिजहरू चाहिँ कस्तो छ भन्ने बारेमा चाहिँ यसले जानकारी गराउँछ। फोर्स फ्रेम भनेको यसले चाहिँ हाम्रो प्लेयरहरूको आइसोमेट्रिक स्ट्रेन्थ टेस्ट भनेको स्ट्रेन्थ टेस्ट चाहिँ कति छ त उसको भन्ने बारेमा चाहिँ यो मेसिनबाट हामीले गर्न सक्छौँ। यसमा हामीले यो एङ्कलदेखि लिएर होइन, जस्तो भनौँ न हाम्रो खुट्टादेखि अथवा यो नी भयो, हिप जोइन्ट भयो, त्यस पछाडि सोल्डर जोइन्ट भयो, यो एल्बो जोइन्ट भयो, यो ह्यान्ड भयो, यिनीहरूको चाहिँ कति स्ट्रेन्थ छ त भन्ने बारेमा चाहिँ यहाँबाट हामीले प्लेयरहरूको टेस्टिङ गर्न सक्ने यो एकदमै मोडर्न टेक्नोलोजीमा आधारित यो इक्विपमेन्ट हो। यसमा चाहिँ हामीले खास गरिकन उसको स्ट्रेन्थ कति छ भनेर हामीले नाप्छौँ कि जस्तो तपाईँको यो मैले यो घुँडा मोड्दाखेरि होइन, यो फ्लेक्सन, नि फ्लेक्सन भन्छ हामीले, त्यो मोड्दाखेरि उसको यो खुट्टामा र यो खुट्टामा कति कति स्ट्रेन्थ छ त, दाहिनेमा कति छ, देब्रेमा कति छ भनेर यसले पत्ता लगाउँछ। अनि त्यो पत्ता लगाइसकेपछि हामीले जसमा कम छ, एसिमेट्री भन्ने हुन्छ, त्यो चाहिँ लेस देन 10 आउनुपर्छ जेनरली भन्ने चाहिँ इन्टरनेसनल यसको प्यारामिटर छ होइन। लेस देन 10 आयो भने त्यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड त्यो ठिकै छ भन्ने मान्छौँ। त्योभन्दा बढी आयो भने चाहिँ हामीले फेरि त्यसलाई त्यो प्लेयरलाई अब कसरी त्यो घटाउन सकिन्छ, दुइटैलाई कमभन्दा कम कसरी ल्याउन सकिन्छ भनेर त्यो लेभलको एक्सर्साइजहरू हामीले गराउँछौँ। भनेको हामीले यसको मेन भनेको यसमा पनि धेरै टेस्टिङहरू अघि मैले तपाईँलाई भने, जस्तो हामीले यो खुट्टादेखि अथवा यो जोर्नीहरू छ, जोर्नीहरूको स्ट्रेन्थ त्यो मसल्सले गर्ने हो भने त स्ट्रेन्थ, जस्तो मैले यो यसरी जसरी यसलाई फ्लेक्स गरिरहेको छु, यसलाई खुम्चाइरहेको छु घुँडालाई भने, अब त्यो घुँडालाई खुम्च्याउँदाखेरि मेरो यसको पावर कति छ त, यो मसल्स, यो पछाडिको मसल हेमस्ट्रिङ भन्छौँ हामी, यसले चाहिँ हाम्रो यो घुँडालाई मोड्ने काम गर्छ भने त्यसको कति स्ट्रेन्थ छ र यसमा कति स्ट्रेन्थ छ भन्ने बारेमा चाहिँ यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ। र अर्को चाहिँ तपाईँ यो सिङ्गल लेगमा चाहिँ तपाईँ उभिनु भयो भने होइन, तपाईँको कति पावर लागिरहेछ त, कति कति पावर छ त तपाईँको यो एउटा लेफ्ट खुट्टाको र राइट खुट्टाको कति छ भनेर हामीले त्यसरी त्यो पत्ता लगाउन सक्छौँ। र त्यो पत्ता लगाइसकेपछि चाहिँ हामीले त्यो अनुसारको एउटा रिहेबिलिटेसन प्रोटोकल बनाउने कुरा, त्यो प्लेयरलाई चाहिँ पर्फर्मेन्स इन्हेन्स गराउने कुरामा हामीले उसलाई एउटा गाइड गर्न सक्छौँ। यसमा मैले अघि भनिहालेँ विभिन्न पोजिसनहरू हुन्छ। यो फ्रेम, यो चाहिँ यो डिस्कमा मेन यो डिस्क युज हुन्छ। अनि यो हाम्रो यो फ्रेमलाई हामीले आवश्यकता अनुसार कति डिग्री राख्ने होइन, यो यसको हाइटको, यो फ्रेमको हाइट हुन्छ, यो कति हाइटमा राख्ने, यसलाई कुन पोजिसनमा राख्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र त्यसलाई पोजिसन मिलाएर यो हेर्दाखेरि एउटा सानो चिज देखिए पनि यसमा धेरै महत्त्वपूर्ण कुराहरू छन्। यसले धेरै चिजहरू चाहिँ हामीले हाम्रो प्लेयरहरूको पत्ता लगाउन सक्छौँ। मेन गरी स्ट्रेन्थको कुराहरू, उसको स्ट्रेन्थ कति छ भन्ने कुराहरू हामीले यसबाट पत्ता लगाउन सक्छौँ। सामान्य एउटा वेट जोख्ने मेसिन जस्तो देखिए पनि यो एकदमै महत्त्वपूर्ण सफ्टवेयर बेसमा आधारित यो सिस्टम हो। यसलाई चाहिँ फोर्स डेस्क सिस्टम भनिन्छ। डबल प्लेट ले चाहिँ सफ्टवेयरमा एकदमै हाई पर्फर्मेन्स र टेक्नोलोजी युज भएर बनेको मेसिन हो। यसमा चाहिँ हामीले खास गरिकन तपाईँको ग्राउन्ड रियाक्सन फोर्स भन्दा कस्तो छ त तपाईँको एउटा प्लेयरको ग्राउन्ड रियाक्सन फोर्स भन्ने हामीले GFR भन्छौँ, त्यो कति छ, अनि त्यसको स्ट्रेन्थ, ऊ चाहिँ स्क्वाट गर्यो, उसले पुसअप गर्यो, त्यो एक्टिभिटिज गर्दाखेरि चाहिँ उसले दुइटै हातमा सेम चाहिँ बल प्रयोग गरिराखेको छ कि छैन, अथवा यसको दाहिने हातको र देब्रे हातमा कति फरक छ त त्यो स्ट्रेन्थ, र उसले पुसअप गर्दाखेरि कसरी युज गरिराखेको छ त उसका हातहरू भन्ने बारेमा चाहिँ यसले त्यसको मेजरमेन्ट गर्ने भयो।
यहाँ चाहिँ खुट्टाले टेकेर अथवा हात
खुट्टाले टेकेर तपाईँ जम्प गर्न पनि सक्नुभयो, एउटा खुट्टा मात्रै यहाँ राखेर बस्न सिङ्गल लेग स्ट्यान्ड गर्न सक्नुहुने भयो होइन, तपाईँ स्क्वाट गर्न सक्नुहुने भयो होइन, भर्टिकल स्क्वाट भन्छ हामीले, अनि पुसअप गर्न सकिने भयो। ती कुराहरूबाट चाहिँ हामीले उहाँको चाहिँ कस्तो खालको अवस्था छ त भनेर हामीले स्क्रिनमा देख्छौँ। हामी यो सबै मैले अघि भने यो हाई टेक्नोलोजी सफ्टवेयर सिस्टममा बनेको चिज, हामीले यिनीहरूको चाहिँ टेस्टिङ गर्दाखेरि हामीसँग कि आइप्याड हुनुपर्छ कि म्याकबुक हुनुपर्छ, र त्यो कुराको चाहिँ हामीले स्क्रिनमा प्रष्ट रूपमा देख्छौँ। तपाईँको यो लेग मैले यसमा चाहिँ राइट राखेँ भने, यसमा लेफ्ट राखेँ भने मेरो स्ट्रेन्थ कति छ भनेर त्यहाँ देख्छ, र एसएमटी कति छ, कति फरक छ भनेर यसबाट। तपाईँ उफ्रिनु भयो, उफ्रिँदाखेरि तपाईँले यस खुट्टा र यस खुट्टामा कति कति बल लगाउनु भयो, कुनमा बढी लाग्यो कुनमा कम लाग्यो भन्ने कुराको पनि हामीले त्यहाँ रेकर्डिङ देख्छौँ। र त्यो रेकर्डिङ पाइसकेपछि अब तपाईँको के चाहिँ समस्या रहेछ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। र त्यस पछाडि हामीले रिहेबिलिटेसनमा, अब स्पोर्ट्सको चाहिँ रिहेबिलिटेसन भनेको इन्जुरी छ भने पनि त्यो इन्जुरीलाई पनि हामीले कम गर्नको लागि एक्सर्साइजहरू गर्ने, हामीले अब हाई पर्फर्मेन्स सेन्टरमा पठाउने भन्ने कुरा चाहिँ यो एनालाइसिसबाट प्राप्त चाहिँ रिपोर्टको आधारमा गर्न सक्छौँ।
जस्तै के के मिल्छ यसबाट टेस्ट गर्नलाई?
यसमा हजुरको क्वाड स्ट्यान्ड, हजुरको बडी पोस्चर हेर्नको लागि, ब्यालेन्स हेर्नको लागि क्वाड स्ट्यान्ड भन्ने हुन्छ एउटा। यसमा टेस्टहरू धेरै छ हुन चाहिँ। अनि single stand, double stand, हजुरको त्यो एक्सर्साइजहरू गर्दाखेरि एक्सर्साइजकोहरूको छ, सोल्डर अफेक्सन यो गर्दाखेरि नेक रोटेसन कतिसम्म जान्छ, यो हात हजुर कतिसम्म रोटेसन छ, यसको जस होल बडी पार्टको उसले कुन पोस्चरहरूको निकाल्छ। काउन्टर मुभमेन्ट जम्प गर्दाखेरि नि के मिलाएको छ के मिलाएको छैन, हजुरको कुन साइडतिर ब्यालेन्स बढी छ कुन साइडतिर ब्यालेन्स कम छ, अब त्यसको लागि पछि के कुनमा हामीले पछि जोड गर्नु पऱ्यो एक्सर्साइज गर्दाखेरि, त्यो सब देखाउँछ। यो चाहिँ हाम्रो डाइनामोमिटर भयो। यसले डाइनामोमिटर भनेको हाम्रो स्क्विज टेस्ट, हजुरको यहाँको पावरहरू अनि यहाँको पावर अनि जोइन्टहरूको पावरहरू, खुट्टाको पावर, त्यो टेस्ट गर्नलाई पावर र हामीले कति छिटो हानिरहेको छौँ एक्सिलेसन पनि नाप्छ कि यसले। अनि यसले हाम्रो रेन्ज अफ मोसन यहाँदेखि यहाँ हाम्रो कहाँसम्म हात जान्छ, यहाँदेखि यो हातको पनि रेन्ज अफ मोसन पनि नाप्छ यसले चाहिँ। अहिले नर्मली एउटा स्क्विज, हाम्रो स्क्विज टेस्ट गर्दा हुन्छ नि प्लेयरहरूले, त्यो गर्नलाई यो एट्याचमेन्ट भयो। हामीहरूको त्यही अनुसार छोटो छोटो एट्याचमेन्टहरू छ। अनि यो कर प्याडहरू हजुरको यहाँ चेक गर्नलाई, अनि खुट्टामा राखेर खुट्टामा बाँधेर चेक गर्नलाई यो दुइटा टेन्सन लिङ्कहरू हुन्छ। अनि यसलाई हजुरले भित्तामा नत्र कतै कुर्सीहरूमा गरेर जस्तै यो भयो, यस्तै अट्याच हुन्छ यसमा चाहिँ। अनि यहाँ र यहाँ त्यो लकहरू हुन्छ यसमै।
अलिकति समस्या चाहिँ इम्ब्यालेन्स छ, जस्तो वानमा देखायो भने तपाईँले एकदम माइनर प्रब्लम हुन्छ, टूमा देखायो भने
यो यस्तो लगाएर अनि खुट्टाको एट्याचमेन्ट यो भयो, खुट्टाको एट्याचमेन्ट लगाएर कुर्सीमा बाँधेर तान्न मिल्छ कि। अनि यसले हामीले कति फोर्स लगाएर चाहिँ यहाँबाट म्याक्सिमम् फोर्स कति छ अनि कति पावर कति त्यो लगायौँ हामीले, कति टाइम लगायौँ, कति टाइमसम्म होल्ड गऱ्यौँ, सब निकाल्छ, सब आउँछ कि यहाँबाट रिजल्ट।
यसले चाहिँ स्पिड जाँच्ने हो।
स्पिड हजुरको मेन चाहिँ यसले फोर्स नाप्ने हो, कति फोर्सले कति फोर्स म्याक्सिमम् उसको पावर छ हातको खुट्टाको कुनैको पनि यहाँको मेनली फोर्स हो। यसले स्पिड पनि नाप्छ। मोस्ट डाइनामिक मिटरहरूले नाप्ने चाहिँ फोर्सहरू नै हो। यो वालाले चाहिँ हाम्रो स्पिड पनि नाप्छ अनि म्याक्सिमम् टाइम होल्ड पनि नाप्छ। यो चाहिँ हाम्रो जम्प म्याट भयो। यसले हजुरको भर्टिकल जम्प अनि होरिजोन्टल जम्प अनि ल्यान्डिङ सबै टेस्ट गर्छ क्या। हजुरले भर्टिकल जम्प चाहिँ हिल्समै गर्नु मिल्यो। अनि यो र यो यसको डिस्प्ले भयो, यो दुइटा। अनि हजुरको डाटाहरू त्यसमै आउँछ डिस्प्लेमै, एप यहाँ फोनमा एप हुन्छ, एपमा नि बस्छ कि यो चाहिँ डाटा नि। अनि यहाँदेखि नै हेर्न पाउँछ। यो चाहिँ लेजरहरू हो कि हजुरको टाइमिङ गेटको लागि। यसले चाहिँ हजुरको एन्ट्री कतिखेर एन्ट्री हुन्छ, कतिखेर एक्जिट हुन्छ, ट्याक्कै टाइम लिएर बस्छ। अनि हजुरको यहाँदेखि यहाँसम्म हजुरको डिस्टेन्स आफैले नापेर राख्ने। अनि उसले 5 मिनट ड्यास गर्दाखेरि कति टाइम लाग्यो, 100 मिटर ड्यास गर्दाखेरि कति टाइम लाग्यो, सब चेक गर्नुपर्छ यहाँदेखि। उसको ड्यास टाइमहरू पहिला त हामी नर्मल रेकर्ड गरेर आउँथ्यौँ टाइम वाच।
जस्तै यो कसरी चेक गर्ने यो चाहिँ?
यो चाहिँ हजुरको सेट चाहिँ एउटा मैले यस्तै गरेको छु मैले। यो पावर ब्याङ्क थ्रु चल्छ सबै। हजुरले यो जान लगेर जानु मिल्छ कि ट्र्याकमा लगेर गर्नु पनि मिल्यो, कहीँ क्लोज रुममा पनि गर्नु पनि मिल्यो। अहिले यसको लागि एरिया चाहिँ ठुलो चाहिन्छ कि टेस्ट गर्नलाई। यो चाहिँ त्यो मोस्टली यसलाई टाइमिङ गेटै हुन्छ। एपबाट सेट गर्ने, सेट आयो।
खास गरिकन नेपाली खेलाडीहरूको पर्फर्मेन्सलाई एउटा बुस्टअप गर्नका लागि, त्यहाँभित्रको लिमिटेसनहरू आइडेन्टिफाई गर्नका लागि, त्यो लिमिटेसनहरूको जब हामी चाहिँ आइडेन्टिफाई गर्छौँ त्यसको सँगसँगै रिजल्भको लागि, सोल्युसनको लागि पनि एउटा रिकमेन्ड गर्छ, जसले रिकमेन्ड समेत गर्न सकिने त्यो खालको चाहिँ इक्विपमेन्टहरूबाट वेल सेट भएको एउटा स्पोर्ट्स साइन्स रिसर्च सेन्टर हो यो। मलाई लाग्छ नेपाली खेलकुदमा यसले एउटा यसको उपयोगिता सँगसँगै खास गरिकन नेपाली खेलाडीहरूले आफ्नो अन्तर्राष्ट्रिय पर्फर्मेन्समा, गेममा पर्फर्मेन्समा चाहिँ निकै ठुलो परिवर्तन प्राप्त गर्नेछ र हामी त्यसैतिर लक्षित रहेर यो सेन्टर स्थापना गरेको हो।
जस्तै यो चाहिँ हाम्रोमा पहिलोपटक हो सर यो चाहिँ।
यो नेपाली खेलकुदमै पहिलोपटक।
यस अगाडि चाहिँ हामीले कसरी गर्ने गर्थ्यौँ खेलाडीहरूको?
अब यो खालको हामीसँग चाहिँ खेलाडीहरूको समस्याको एनालाइसिस गर्ने, त्यसको आइडेन्टिफाई गर्ने हामीसँग त्यो लेभलको इक्विपमेन्ट, त्यो लेभलको रिसर्च सेन्टरै हामीसँग थिएन। अब हामी खालि के गर्थ्यौँ भन्यो भने इन the एउटा प्रोग्राममा गइयो, एउटा प्रतियोगितामा कम्पिटिसनमा गइयो, त्यो कम्पिटिसनमा खेलाडीको पर्फर्मेन्स कस्तो रह्यो, अझै ट्रेनिङ पुगेन छ भनेर भन्यो, फर्केर आयो, फेरि म्यानुअली ट्रेनिङ मात्रै गरिरहेका छौँ। ट्रेनिङ म्यानुअली गर्नै पर्छ, स्पोर्ट्समा ट्रेनिङ त फिजिकल्ली नै हुने हो, तर त्यसको साथसाथमा त्यो ट्रेनिङको आउटपुट के रह्यो, बिफोर ट्रेनिङ कस्तो थियो, आफ्टर ट्रेनिङ कस्तो भयो, त्यसको परिवर्तनहरू के के रहे, परिवर्तन हुन नसकेका पक्षहरू के के हुन्, त्यसलाई परिवर्तन गर्नका लागि, सुधार गर्नका लागि, राम्रो बनाउनका लागि कस्तो खालको ट्रेनिङ प्लान इन्डिभिजुअल्ली एउटा हरेक खेलाडीका निमित्त कस्तो खालको ट्रेनिङ प्लान उसको निमित्त पर्टिकुलर ट्रेनिङ प्लान आवश्यकता छ भन्ने कुरा चाहिँ यसले त्यो ट्रेनिङ प्लान समेत रिकमेन्ड गर्छ। त्यस कारणले यो निकै नयाँ र नौलो कुरा भएको छ र यो नौलो कुराले नेपाली खेलकुद क्षेत्रमा एउटा नयाँ अध्यायमै प्रवेश भनेको छु मैले। यसले पक्कै पनि त्यो परिवर्तन गुणात्मक रूपले नेपाली खेलकुदको चाहिँ खास गरिकन प्रदर्शनमा, अन्तर्राष्ट्रिय प्रदर्शनमा यसले एउटा गुणात्मक परिवर्तन चाहिँ ल्याउनेछ।
हाई पर्फर्मेन्स सेन्टर पनि छ, त्यसमा चाहिँ के के छ सर?
अब खास यसले चाहिँ रिसर्च गर्छ खेलाडीको पर्फर्मेन्स, खेलाडीको ओभरअल फिजिकल स्टाटसको विषयमा चाहिँ यसले चाहिँ एउटा रिसर्च गर्छ, यसले आइडेन्टिफाई गर्छ लिमिटेसनहरू के के हुन्, त्यसका सोल्युसनका लागि के के गर्नुपर्छ भन्ने एउटा रिकमेन्ड समेत यसले गर्छ। भन्यो भने त्यो हाई पर्फर्मेन्स ट्रेनिङ सेन्टरमा चाहिँ यसले रिकमेन्ड गरेका योजनाहरूलाई, ट्रेनिङ प्लानहरूलाई त्यहाँ एक्जिक्युट गरेर चाहिँ हामी ट्रेनिङ दिलाउने काम त्यहाँ गर्छौँ।
यसको ओभरअल स्क्यान गरिसकेपछि तपाईँलाई त्यसले सजेसन पनि गर्छ होइन, त्यो सबै कुराहरू योबाट हेर्ने भयो। अर्को हाम्रो भाल्टको एकदमै मोडर्न टेक्नोलोजी, यो चाहिँ अस्ट्रेलियन कम्पनीको यो फोर्स फ्रेम भन्ने छ। यसबाट आइसोमेट्रिक स्ट्रेन्थ कस्तो छ त एउटा प्लेयरको, एसएमएटी छ, कति डिफ्रेन्स छ भन्ने कुराहरूको बारेमा त्यसले जानकारी गराउने भयो। त हाम्रो चाहिँ इएमजीको कुरा गऱ्यौँ हामीले, यो पनि नन इन्भेजिभ टेक्निक, मसल्सको इलेक्ट्रिकल स्टिमुलेसन कस्तो खालको छ र हाम्रो कुन मसल्सको मा चाहिँ कति समस्या छ भन्ने बारेमा चाहिँ हामीले त्यो इएमजीबाट पत्ता लगाउने भयौँ। अर्को हाम्रो ह्यान्ड I coordination भन्ने छ, त्यो चाहिँ तपाईँ कति रियाक्टिभ हुनुहुन्छ अथवा तपाईँ रियाक्टिभ उसले दिएको टाइममा तपाईँ कति रेस्पोन्स कति चाँडो गर्न सक्नुहुन्छ, तपाईँ कति छिटो डिसिजन मेकिङ गर्न सक्नुहुन्छ भन्ने बारेमा त्यसले जानकारी गराउने भयो। लगायत ओभरअल हामीले जुन गरिराखेका छौँ, अर्को ह्युमन ट्र्याक भन्ने छ, त्यसले चाहिँ तपाईँको पोस्चरको एनालाइसिस गर्ने भयो, मोनिटरिङ गर्ने भयो, एनालाइसिस गर्ने भयो। तपाईँले एउटा खुट्टा उठाउँदाखेरि कति चाहिँ कस्तो फोर्समा उठाइरहनु भएको छ, अर्को गर्दाखेरि कति फोर्समा उठाइरहनु भएको छ, तपाईँले स्क्वाट गर्दाखेरि कसरी स्क्वाट गरिराख्नु भएको छ भन्ने कुराको ओभरअल जानकारी दिने भयो होइन। अर्को ल्याक्टिक एसिड एनालाइजर भन्ने छ, हाम्रो चाहिँ ल्याक्टिक एसिड कति फर्मेसन हुन्छ एउटा प्लेयरमा होइन, रेस्टिङमा कति हुन्छ अनि उसले एक्सर्साइज गर्दा कति हुन्छ, त्यसको चाहिँ हामीले जुन रिजल्ट पाउँछौँ त्यो रिजल्ट पाइसकेपछि ऊ किन अल्छी छ, ऊ किन त्यति धेरै जाँगर गर्दैन खेल्नमा भन्ने कुरा चाहिँ त्यो एउटा टेस्टबाट हामीले थाहा पाउन सक्छौँ। त्यस पछाडि हाम्रो यो भर्टिकल जम्पको कुरा पनि अघि हामीले गऱ्यौँ, हाम्रो चाहिँ नि फोर्स प्लेटको डेस्कको कुरा गऱ्यौँ होइन। यिनीहरूले चाहिँ हाम्रो ग्राउन्ड रियाक्सन फोर्स कति छ त्यो प्लेयरको, ऊ कति स्ट्रेन्थमा उफ्रिन सक्छ, उसले पुसअप गर्दाखेरि उसको दुइटै हातको एसिमेट्रीहरू कस्तो छ भन्ने बारेमा चाहिँ एउटा सफ्टवेयर बेस्डमा हाई टेक्नोलोजीको प्रयोग गरेर चाहिँ हामीले यो टेस्ट रिजल्टहरू पाउन सक्छौँ।
यो खेलाडीका लागि चाहिँ यो sports science centre research centre चाहिँ किन इम्पोर्टेन्ट छ?
यो एकदमै धेरै इम्पोर्टेन्ट किन छ भन्दाखेरि खेलाडीहरूको ओभरअल कन्डिसन कस्तो अवस्थामा छ त। हामीले अहिलेसम्म गरिरहेको चाहिँ म्यानुअल टेस्टिङहरू गर्थ्यौँ, हामीले फिजिकल टेस्टिङहरू गर्थ्यौँ। त्यो गर्दाखेरि अब अहिलेको एडभान्स टेक्नोलोजीले चाहिँ के दिने भयो भने उसको exact result, in time exact result दिने भयो कि उसको मसल इम्ब्यालेन्सहरू कस्तो छ, उसको स्ट्रेन्थ कस्तो छ, उसको पावर कस्तो छ, उसको ह्यान्ड I coordination कस्तो छ, लगायत उसको ल्याक्टिक एसिड कसरी फर्मेसन भइराखेको छ, उसको भिओटो म्याक्स कति छ, उसको अक्सिजन कन्ज्युम गर्ने म्याक्सिमम् एक्सर्साइज गर्दा उसको अक्सिजन कन्ज्युम गर्ने क्यापेसिटी के छ, उसले कार्बन डाइअक्साइड कति फालिरहेछ, कति ब्रेथ पर मिनट कति गर्छ, कति आउटपुट ब्रेथ आउट गर्छ भन्ने कुराहरूको ओभरअल नलेज हामीले जसरी यो इक्विपमेन्टहरू सजिलै एउटा सर्ट पिरियड अफ टाइममा थोरै मेन पावरहरूको सहयोगमा हामीले जुन गर्न सक्छौँ, यो भनेको खेलाडीहरूको लागि धेरै नै महत्त्वपूर्ण र राम्रो कुरा हो।
जस्तै अब यो ल्याबको चाहिँ प्रयोग चाहिँ कस्ता खेलाडीले प्रयोग गर्न पाउँछ?
र हजुर, यो अहिलेको हामी यसमा अहिले कार्यविधि बनाइराखेको अवस्था छ अहिले नै ठ्याक्कै भन्ने भन्दा पनि, तर हाम्रो मेन टार्गेट भनेको चाहिँ यो अहिले मिसन 26 एसियन गेमको लागि छनौट भएका खेलाडीहरू जो हुनुहुन्छ ती खेलाडीहरूलाई चाहिँ हामीले विशेष गरी ध्यान दिने भन्ने छ। अब अरू कुराहरू चाहिँ अब हामी कसरी अरूलाई कसरी एसिस दिने भन्ने बारेमा चाहिँ हामी एउटा कार्यविधिमा प्रष्ट एउटा खाका बनाएर अगाडि बढ्ने भन्ने हाम्रो अहिले हामी त्यसमा होमवर्क गरिराखेका छौँ, त्यसको कार्यविधि बनाउने प्रक्रियामा छौँ हामी।
एउटा खेलाडीको जीवनमा चाहिँ यी सामानहरू हुँदा र नहुँदा चाहिँ त्यसले के फरक पार्छ? हामी त यो पहिलोपटक ल्याइरहेका छौँ।
हजुर, स्वाभाविक रूपमा अब यो मोडर्न टेक्नोलोजीसँग जोडिँदाखेरि हामीले जति सहजसँग उहाँको अवस्था एकदम थोरै समयमा र एउटा हाई टेक्नोलोजीबाट हामीले प्राप्त गर्न सक्छौँ, त्यस भएपछि उसले एउटा खेलाडीले उसको ओभरअल कन्डिसन थाहा पाउँछ र त्यस पछाडि हामीले यसलाई करेक्सन गर्न सक्छौँ कि हामीले जति पनि टेस्ट गर्छौँ, टेस्ट गरिसकेपछि यो टेस्टको आधारमा हामीले उसलाई कस्तो खालको एक्सर्साइज गराउनु पर्ने, कस्तो खालको ट्रेनिङ गराउनु पर्ने, एउटा कोच, एउटा फिजियोथेरापिस्ट, फिटनेस ट्रेनर र प्लेयरको अझै फ्यामिली सहितलाई हामीले एजुकेट गरिसकेपछि चाहिँ त्योबाट एउटा उसले चाहिँ आफ्नो पर्फर्मेन्स इन्हेन्समेन्टको लागि नयाँ तरिकाबाट सोच्न पाउने भयो। र हाम्रो कोचले पनि अब यसको चाहिँ यस्तो यस्तो समस्या रहेछ, अब हामीले चाहिँ यसरी चाहिँ ट्रेनिङ गरायो भने उसलाई हामीले बढी एक्टिभ गराउन सक्छौँ। एउटा फिजियोथेरापिस्टले उसको समस्या यो रहेछ, अब उसलाई चाहिँ यो यो एक्सर्साइज गराएर चाहिँ उसलाई करेक्सन गर्नुपर्ने रहेछ भनेर थाहा पाउने भयो। एउटा यस चाहिँ फिटनेस ट्रेनरले पनि उसको समस्या थाहा पाइसकेपछि, पहिचान गरिसकेपछि अबलाई चाहिँ हामीले यसरी चाहिँ फिटनेस गराउनु पर्ने हुन्छ, यो यो मसल्स चाहिँ बलियो बनाउनु पर्ने हुन्छ, यो मसल्स हाइपर एक्टिभ छ, यो ओभर एक्टिभ छ, यो चाहिँ लेस एक्टिभ छ भने यसरी चाहिँ हामीले यसको ओभरअल कुरा थाहा पाइसकेपछि हामीलाई उसको पर्फर्मेन्स इन्हेन्समेन्टमा र हामीले करेक्सन गर्ने चाहिँ एउटा पर्फेक्ट वे, राम्रो बाटो चाहिँ पत्ता लगाउन सकिन्छ।
हामीले अहिलेसम्म नेपालमा खेलाडीहरूको अवस्था, यो फिटनेसको अवस्थाहरू चाहिँ कसरी हेर्ने गरेका थियौँ?
अहिलेसम्म त हामीले म्यानुअल टेस्टिङहरू हुन्थ्यो, हाम्रो कुपर टेस्ट भन्ने हुन्थ्यो, स्पिड टेस्टहरू हामीले दौडाउने यस्ता यस्ता टेस्टहरू हाम्रा जुन म्यानुअल गरिने टेस्टहरू हुन्थे त्यो टेस्टहरूको उपयोग गर्ने गरिन्थ्यो। तर अब भनेको चाहिँ अब यो नयाँ टेक्नोलोजी, नयाँ प्रविधिको कुरा हो र यसमा चाहिँ जुन हाम्रो अहिलेको डाइनामिक लिडरसिपमा रहनुभएको सदस्य सचिवज्यूको जुन यो प्रति उहाँको एउटा सपना थियो, उहाँले भन्ने गर्दा पनि त्यही भन्नुहुन्छ। भन्नाले यो जुन खालको यो पूर्वाधार, यो मेसिनहरूको उहाँले उपलब्धता गराइदिनु भयो, यो खेलाडीहरूको लागि चाहिँ एकदमै ठुलो उपलब्धि हो भन्ने लाग्छ। अब चाहिँ हाई पर्फर्मेन्स सेन्टरसँग हामी कम्युनिकेसन गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, हामी छलफल गर्छौँ, यो प्लेयरको चाहिँ यस्तो यस्तो अवस्था छ, रिपोर्टले यस्तो भन्यो, अब तपाईँले चाहिँ यसरी एक्सर्साइज गराउनु पर्ने। व्यक्तिगत रूपमा म फिजियोथेरापिस्ट भएँ, हाम्रो खेल विज्ञ साथीहरू हुनुहुन्छ हाम्रो टिममा, हामी बसेर अनि फिटनेस ट्रेनरहरू हुनुहुन्छ त्यहाँ दुईजना, त्यहाँ पनि फिजियोथेरापिस्ट हुनुहुन्छ अर्को एकजना, हामी टिममा बसेर अनि छलफल गर्छौँ, प्लेयरलाई पनि राख्छौँ र हामीले चाहिँ अब यसरी यसरी अगाडि जाने भन्ने एउटा प्लान उहाँहरूसँग बसेर गरेर अगाडि बढ्छौँ।